अहिले चाहिँ भन्नुपर्दा पानी चाहिँ यति डरलाग्दो पर्दैछ कि आम्मामा, बाटोमा अगाडि केही देखेको छैन। साथीभाइ हो, हाम्रोतिर चाहिँ अहिले अब एकदम साउन महिनाको पानी पर्दैछ। तपाईँहरूकोतिर चाहिँ के कसो छ? आज यस्तो डरलाग्दो पानी पर्दैछ कि पानीको त सिजनै हो, पानी किन पर्यो भन्नु त कसैले पनि मिल्दैन। पानीको आफ्नो एकदम मनसुन सिजनमा पानी त पर्छै पर्छ। आमामा, देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै पानी पर्दैछ। र म चाहिँ भने अहिले बागडोग्रा एयरपोर्टपट्टि जाँदैछु। वहाँनिर तलसम्म चाहिँ के कसो छ तपाईँहरूलाई भिडियोमा नै अपडेट ल्याएर आउनेछु आजको दिनको, हेर्दै गर्नुहोला। यहाँ चाहिँ केही देखेको छैन पानीले, आमामामा रात परेको जस्तै भइरहेछ। अहिले चाहिँ भन्नुपर्दा बिहानको 6 बज्यो, 7 बज्न आँटेको छ, 16 डिग्री छ टेम्परेचर, 16 डिग्री छ। यहाँनिर घुम स्टेसनतिर चाहिँ अलिक कम्ती रहेछ पानी साथीभाइ हो, अलिक यहाँ चाहिँ अलिक उज्यालो पनि रहेछ। अहिले चाहिँ हामी खरसाङ आइपुग्यौँ, खरसाङ स्टेसन। र पनि यहाँ पनि पानी चाहिँ स्टिल एकै नासको पानी पर्दो रहेछ। ए खरसाङ स्टेसन यो बस स्ट्यान्डमा चाहिँ अलिकति जाम भइरहेको छ है। अब स्कुल गाडीको ड्युटीहरू चल्दैछ। र आज चाहिँ भने हामी पङ्खबारी नजाने, किनभने पानी ज्यादै पर्दैछ। भरे त्यहाँतिर पहिरो गइहालेको छ कि केही खबर सबर हामीले केही इन्फर्मेसन पाएको छैन, त्यसले गर्दाखेरि सो मेन रोडै जानु पऱ्यो। मेन रोड भनेको चाहिँ अलिकति सेफ्टी नै हो। अब तपाईँहरूलाई तल मतिगढातिरको के कसो रहेछ त्यहाँको अपडेट ल्याएर आउनेछु, हेर्दै गर्नु होला। खरसाङसम्म चाहिँ ठिकै छ, ओके छ। लौ त साथीभाइ हो, अहिले चाहिँ भने म मतिगढा पुग्न आँटिसकेको छु र पानी चाहिँ एकदमै कन्टिन्यूै रहेछ, पुरै पर्दो रहेछ, यत्तिकै कन्टिन्यू पानी परेको परेकै। माथि बाटोतिर त झन् पुरा फगी पनि थियो। यत्तिकै आज त दिनभरि यत्तिकै होला जस्तो छ, किनभने अब बर्खाको टाइम हो, साउन महिना पानी त पर्छै पर्छ। हिजोदेखि त एकदम फाइनली साउन महिना पनि सुरु भयो। लौ त अब चाहिँ भने फाइनल्ली मेन बाटो हाइवे आइपुग्यो, मतिगढा हाइवे। र यहाँ चाहिँ आज के हो, सिग्नल लाइट बिग्रेको हो कि के हो, चारैपट्टिबाट गाडी चल्दैछ। यो चाहिँ एकदमै रिस्की हो। तर यो यताबाट नि आउँदैछ, यहाँनिर बाटोको काम पनि हुँदैछ। आज के ट्राफिक सिग्नलहरू कोही छैन, ट्राफिक पनि पानीले गर्दा होला। अब यहाँ चाहिँ काम यत्तिको हुँदो रहेछ, निकै भएछ। तपाईँहरूलाई यो बालासन ब्रिज पुग्नै आँटिसकेको छु म चाहिँ। र यहाँ काम निकै स्पिडै हुँदैछ। ए आमा, अब यो नयाँ ब्रिज, पुरानो ब्रिज त एकदम उतापट्टि तोडिसकेछ, अब सायद त्यहाँनिर पनि काम हुँदो रहेछ। के हो, अब यहाँनिर यो यसो हेर्दाखेरि बालासन नदी चाहिँ त्यति बढेको जस्तो लागेन, किनभने के माथि त पानी डरलाग्दो पर्दैछ, तर नदीको यहाँनिर हेर्दा चाहिँ त्यति पानी चाहिँ कम्ती नै रहेछ बालासन नदीमा। बाटैमा हराउँदो रहेछ पानी, यत्रो पानी आम्मामा। पानी चाहिँ कन्टिन्यू छ साथीभाइ हो सिलगढीमा पनि। आज 16 जुलाई। बाटो चाहिँ एकदम पानीले गर्दा होला एकदम खुल्ला रहेछ। ट्राफिक एकदमै कम्ती छ। शिव मन्दिर आइसक्यो। अहिले चाहिँ भने म बिहार मोड क्रस भइसकेको छु। बागडोग्रा, अलमोस्ट बागडोग्रा एयरपोर्ट पुगिसकेको छु। र यहाँ पनि पुरा पानी चाहिँ एकदम सेम मौसममा पानी पर्दै रहेछ। आज चाहिँ पुरा दार्जिलिङबाटै वाइपर चलाएरै एयरपोर्ट पुग्यो। तर अब वाइपर चलाएरै दार्जिलिङ पुग्ने रहेछ सायद। यहाँनिर चाहिँ हाम्रो साथीभाइहरूले गाडी पार्किङ गरेको रहेछ। म पनि यो साइड जाने छु है त एकछिन। अनि यहाँनिर खोल्दैछ अलिकति। आम्बो, यहाँबाट भित्र। यहाँ चाहिँ हाम्रो साथीभाइहरू अलिक छिटो आयो भने गाडी राख्ने ठाउँ। ओहो, जग्गा त। यो चाहिँ एयरपोर्टको बाहिर वेटिङ गर्ने जग्गा गेस्टहरूलाई। आमा, यत्रो गाडी आइसकेको छ बिहानै। पानी चाहिँ कन्टिन्यू पर्दैछ साथीभाइ हो। र म चाहिँ अब गेस्ट पनि आइसकेछ, कल गर्यो मलाई। र म चाहिँ अब यहाँनिर साथीहरूसँग एकछिन पार्किङमा बसेँ र भित्र पस्दैछु। आजको दिन चाहिँ दिनभरि पानी परेर दिन बित्ने रहेछ, यस्तै छ। अब चाहिँ म चाहिँ पुगिसकेको छु र सरलाई पिकअप गरेर चाहिँ जानेछु दार्जिलिङ। अब यहाँ फाइनली एयरपोर्टभित्र पसिसकेको छु म चाहिँ। अब चाहिँ बाहिर एकछिन बसेको, पानीले भिजेर भिजेर आमामा, हावा र पानी, कम्ती हावा, पुरा हावा चाहिँ होइन, कम्ती हावा चल्दैछ। हेलो त, एयरपोर्ट पनि आइपुग्यो। पानी त झन् अँध्यारो अँध्यारो कालो कालो हुँदै आयो वेदर त। र यहाँ चाहिँ म पार्किङ स्लिप लगेर जानेछु। अब म चाहिँ एयरपोर्ट आज पानी परेकोले गर्दा उहाँहरूलाई भित्रैबाट नै पिकअप गर्नेछु। कहाँ खडा भयो म चाहिँ? हेलो त साथीभाइ हो, म पनि अब गेस्टलाई पिकअप गरेर चाहिँ फर्किँदैछु अब दार्जिलिङ। अब माथि के कसो छ वेदर, यहाँ त पानी कन्टिन्यू परेको परेकै छ। र बिहान म आउँदा पनि पानी त परि नै रहेको थियो। अब फेरि ब्याक दार्जिलिङ, के कसो छ र माथिको वेदर त अलिक राम्रो छ भन्दैछ, हुनसक्छ हामी जाँदाखेरि पानी रोकिसकेको हुनु पनि सक्छ। र माथि पुगेर यसो हल्का क्लिपहरू ल्याउनेछु, हेर्दै गर्नुहोला। एकदम हल्का सा ये माउन्टेन्स दिख रहा है, ये जो
कहाँ नीचे बताया?